मेरो बिहानीको सुरुवात चाहिँ कुनै न कुनै ड्रिङ्कबाट नै सुरु हुन्छ। फ्यु डेज भयो मैले यो एबिसी जुस ट्राई गर्न लागेको, जसले गर्दा मेरो फेस र हेल्थमा एकदमै चेन्जेसहरू आएको छ। त्यसपछि चाहिँ म हरियो सागपातहरू एकदमै खान्छु र एकदमै मनपर्छ मलाई, र फर्सीको मुन्टा पकाएँ आजको खानामा। अनि बाँकी रहेको जुसलाई चाहिँ मैले स्टोर गरेर राखेँ। आइराको लागि प्यानकेक रेडी गरिदिएँ, किनकि उनलाई एकदमै क्रन्ची खालको मनपर्छ, त्यही भएर हल्का डढालिदिन्छु मैले। अनि उनले प्यानकेक खाएपछि स्कुल जानको लागि रेडी भइन्, बाबालाई बाई गरिन्। त्यसपछि आमा छोरी रेडी भएर स्कुलतिर लाग्यौँ। स्कुल जाँदा उनी यति खुसी हुन्छन् नि, एकदमै रमाइलो मान्छिन् स्कुल जाँदा। उठ्ने बित्तिकै उनले स्कुल जाउँ भनेर तानी तानी लैजान्छन् मलाई। बाटोमा हिँड्दा चाहिँ हामी एकदमै गफ गरेर हिँड्छौँ। मैले उनलाई केही क्वेसनहरू सोध्छु, उनी एन्सर दिँदै हिँड्छिन्। हिँड्दा हिँड्दै चाहिँ स्कुल पनि आइसक्यो। स्कुलभित्र पुग्नभन्दा पहिला चाहिँ एकदमै टाइट हग गर्छिन् मलाई, अनि मम्मी बाई भन्दै स्कुल जान्छिन्। आइरालाई स्कुल छोडेपछि चाहिँ म घर फर्किएँ र स्टुडियोमा गएर रेडी भएर सामानहरू लिएर बुटवल क्लासको लागि पुगिसकेँ। अहिले हाम्रोमा 5 डेजको सेल्फ मेकअप क्लास भइरहेको छ बुटवलमा। उहाँहरू मेरो सबै स्टुडेन्ट्सहरू हुनुहुन्छ। क्लास सकिएपछि चाहिँ म फेरि माइक्रो चढेर घर फर्किएँ। घरमा भन्दा पनि फर्स्टमा चाहिँ म स्टुडियो नै गएँ, किनकि त्यहाँ पनि मलाई अनलाइन क्लास अटेन्ड गर्नुपर्ने थियो। त्यसोमा चाहिँ म भ्याएको बेला अनलाइन क्लासहरू पनि राखिरहेको हुन्छु। त्यसपछि हामी दुईजनाले चाहिँ अब कपिलवस्तुको लागि जो जसले नाम टिपाउनु भएको थियो उहाँहरूको नेम लिस्ट तयार गर्दैछौँ। यति धेरैजनाले नाम टिपाउनु भएको थियो, हामी एकदमै सेटिस्फाई छौँ। अनि धेरै दिन भएको थियो हामीले जङ्क फुड नखाएको। आज जे परे पर्छ भनेर पिज्जा र हट विङ्स मगाएर खाइयो। आजको दिन यसरी नै बित्यो। Thank you for